हेलो साथीहरू, नमस्ते सबैजनालाई। अनि आराम हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज चाहिँ खासमा चाहिँ यहाँ ब्राम्पटन, क्यानाडाको ब्राम्पटनमा चाहिँ नेपाल फेस्टिभल लागिरहेको छ। हामी चाहिँ यहाँ आएका थियौँ हेर्नको लागि भनेर, कस्तो हुँदो रहेछ भनेर। अरू बेला कहिले पनि म यसरी फेस्टिभलमा गएको थिइनँ, पहिलोचोटि आएको। तर यहाँ आइसकेपछि यति धेरै रमाइलो लाग्यो होइन, कति धेरै मान्छे हुन्, कति धेरै नेपाली नै नेपाली। अरू बेला त नेपाली खासै भेटिँदैन, यताउता त भेटिन्छ छोसा छोसा कहिलेकाहीँ, तर यहाँ त सबजना नेपाली, नेपालमा भए जस्तो लागिराखेको। म त नेपालमा चाहिँ हाम्रोतिर पूर्वतिर चाहिँ सुनवर्सी मेला लाग्छ नयाँ वर्षमा वैशाख 1 गते, ठ्याक्कै त्यसकै याद आइरहेको क्या। सबै त्यहाँ पाक्ने जति सामानहरू यहाँ पनि पाकिराखेको, बनाइराखेको क्या। चटपटे, सेल, पानीपुरी, जेरी, अझ सबभन्दा चाहिँ जेरी क्या। सुनवर्सी मेलामा जेरी त हुन्छ, मेलामा प्रायः जसो मान्छेहरूले जेरी त खान्छन् नि होइन। जेरी हो यसरी नै हामी किनेर ल्याएर अनि बिचमा बसेर त्यो सिसो घारीहरू के के हुन्छ नि हो त्यस्तोमा बसेर हामी साथी साथी मिलेर कति खान्थ्यौँ क्या। अनि काँक्रा, यहाँ चाहिँ काँक्रा चाहिँ देखिनँ मैले। अझ सुन पसल पनि खुलिरहेको थियो सानो सानो खालको, अनि फ्रीमा पानी बाँडिरहेको थिए, पानी पनि ल्याएर खायौँ। अनि चटपटे खायौँ, सेल खायौँ। जेरी चाहिँ भरे खाने भन्दा भन्दा त्यत्तिकै घर गइएछ बिर्सेर। अनि यति धेरै रमाइलो भयो। अरू यहाँका स्थानीय कलाकार होला नि को को हुन्, मैले त चिनिनँ। खासमा चाहिँ म शान्ती श्री परियार आउने भनेर गएको थिएँ, अरू पनि त्यही शान्ती श्री परियारकै नाम सुनेर गएका होलान् सबैजना। भरे शान्ती श्री परियारलाई चाहिँ लास्टमा क्या, कार्यक्रम 12 बजीदेखि सुरु भएको थियो होला, अरू अरू कलाकारहरू राख्दा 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 शान्ती श्री परियारको पालो चाहिँ 8 बजे आएको थियो क्या, 8 बजीदेखि 9 बजीसम्म बेलुका। अनि त्यही भयो, अब 8 बजे जेस 9 बजीसम्म बस्यो, शान्ती श्री परियारको गीतहरू हेरियो, अनि एकछिन भिडियोहरू बनाइयो, अनि रमाइलो गरियो, त्यही हो। अनि त्यही गरेर लास्टमा त हामी घर गयौँ। तर अहिले घर जाने बेला त भएको छैन। रमाइलो गर्दै यताउता गर्दै, यता घुम्दै उता घुम्दै हेर्दै अनि के किनेर पनि खाइयो। त्यसपछि दिदी र मेरो चाहिँ एकदम मस्ती छ, यता जाँदै भिडियो बनाउँदै गर्छु फेरि म, अनि फेरि उता जान्छु फेरि भिडियो बनाउँछु, दिदीलाई तान्छु, भिडियो बनाउँदा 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 गरेर यसरी अब हाम्रो नाच्ने पालो आयो है। शान्ती श्री परियार बल्ल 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 वेट गर्दा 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 गरेपछि शान्ती श्री परियारको आगमन भयो। अब हामी गीतमा नाच्दैछौँ। खासमा चाहिँ मैले भिडियो आवाजमै बनाएको थिएँ, कपिराइट लाग्दो रहेछ फेरि गीत गाएको, अनि त्यही भएर मैले चाहिँ त्यो भोइसलाई चाहिँ पुरै अफ गरिदिएर मैले आफै भोइस ओभर गरेको। मेरो स्वर फेरि यति नराम्रो छ, यति नराम्रो छ होइन, स्वर नराम्रो भए पनि हजुरहरूले चाहिँ राम्रो मानिदिनु होला, भिडियो हेरेर रमाइलो गरिदिनु होला हजुरहरू पनि। हामी चाहिँ एकदम रमाइलो गरिरहेछौँ। मलाई नाच्न आउँदैन, त्यही पनि म चाहिँ सँगसँगै गीत गाए जस्तो गर्दै नाच्दै गरेर जस्तो गरिरहेको छु। रमाइलो गर्नु त हो नि जता गए नि होइन, त्यही रमाइलोको लागि हो। सबजना खुसी हुनुहुन्छ। यहाँ चाहिँ टिकटकको लागि भनेर भिडियो बनाएको थिएँ मैले, फेरि यहाँ हाल्न मन लाग्यो मलाई, बिचबिचमा यतातिर ल्याएर राखिदिएँ मैले। तर क्यानाडा आएको 2 वर्ष हुन आँट्यो मेरो होइन, यतिको रमाइलो मैले कहिले गरेको थिइनँ क्या, गएकै थिइनँ, यस्तो रमाइलो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। तर मलाई चाहिँ अहिले यो भिडियो बनाउँदाखेरि पनि यो भिड देख्दाखेरि सुनवर्सी मेलाको याद आइरहेछ क्या। हाम्रो सुनवर्सी मेलामा चाहिँ यस्तै जङ्गल छ नि त, यहाँ पनि जङ्गल छ क्या। पार्कमा कार्यक्रम गरेको रहेछ, गर्मी हुन्छ भनेर, एकदमै गर्मी थियो, 35 डिग्री थियो यहाँ, बाहिर निस्किन नसक्ने गर्मी थियो। पार्कमा गरेको रहेछ, त्यही भएर शीतल भएर सब धेरै मान्छेहरू आउनुभयो। अनि फेरि बेलुका बेलुका भएको भएर पनि मान्छे धेरै भेला हुनुभयो। हामी जाने बित्तिकै त यति धेरै मान्छे हुनुहुन्न थियो, ठिकै हुनुहुन्थ्यो, तर बिस्तारै बिस्तारै एकदम धेरै मान्छे हुनुभयो। यस्तै भयो। अनि त्यसपछि रमाइलो भयो, खाइयो पिइयो नाचियो गाइयो। अनि त्यसपछि अब यहाँभन्दा कति रमाइलो गर्नु।
अब एकछिन शान्ती श्री परियारको डान्स पनि हेरौँ। अघि हेर्न त अघि पनि हेऱ्यो, त्यही पनि फेरि हेरौँ न, के बिग्रियो छ र, होइन, हेर्नै गएको। भिडियो खिच्दाखेरि चाहिँ कस्तो कपिराइट लाग्ने हो, गीत गाएको भिडियोमा पनि कस्तो कपिराइट लागेको, झ्याउ लाग्ने। भिडियो बनाऊँ भन, खासै मेरो भिडियोमा भ्युज स्युज त आउँदैन, त्यही पनि रहर लाग्छ नि त। भ्युज आएदेखि त झन् अलिक धेरै भिडियोहरू बनाउनु हुन्थ्यो। भिडियो बनाउन अल्छी लाग्ने क्या, रहर लाग्छ तर भ्युज नआएको देखेर अल्छी लाग्ने। हल्का मस्ती जाँदैछ है अब सबैजनाको। म चाहिँ भिडियो बनाइरहेको छु, अरू नाचिरहेछन्। नाच्न रहर त मलाई पनि लाग्छ तर आउँदैन, के गर्नु, साह्रै गाह्रो छ हौ, मलाई गाह्रो छ, नाच्न आउँदैन, रहर लाग्छ, त्यही हो कुरो। ल है साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद सबैलाई। Bye bye, see you soon.